मैले चाहिँ ढुङ्गा खानी सञ्चालन गर्ने उद्देश्यले बागलुङ ताराखोलामा चाहिँ ढुङ्गा खानी सञ्चालन गर्ने भनेर म ठाउँ खोज्दै हिँडेँ। धेरै ठाउँमा खोज्दै जाँदाखेरि मैले मापदण्ड पुग्ने र सबै प्रक्रिया पुग्ने ठाउँ ताराखोलाको माछखर्क भन्ने ठाउँमा चाहिँ मैले भेटाएँ। र त्यहाँ चाहिँ खानी चलाउने सन्दर्भमा हाम्रो सुरुमा चाहिँ भाडामा चलाउने भन्ने कुरो भएको थियो। पछि अब मलाई जग्गा दिने मान्छेले पनि सायद होला उसको आफ्नो सम्पत्ति चाहिँ आफ्नो खुसी त हुने कुरा भयो र उहाँले चाहिँ होइन तपाईँ अहिले एउटा कम्पनी अर्को बनाएर मेरो नाममा गरौँ, पछि सबै काम सकिएपछि म तपाईँलाई बुझाइदिन्छु भन्ने कुरा भएपछि हामी त्यही सहमतिमा काम गरेँ। काम गर्दै जाँदाखेरि भाडाको कुरालाई क्यान्सल गरेर पछि चाहिँ किनबेच गर्नुपर्छ भन्ने भएपछि ल हुन्छ भनेर किनबेचमा गइयो। जाँदाखेरि मैले चलाउँदै जाँदा मलाई चाहिँ पैसाको समस्याहरू पर्न थालिसकेपछि मैले पार्टनर खोजी गरेँ। पार्टनर खोजी गर्दै जाँदाखेरि अब मेरो घर चाहिँ तनहुँ आबुखैरेनी हो, आबुखैरेनी गाउँपालिका हो होइन, 1 नम्बर वडामा मेरो चाहिँ बसोबास छ। म पहिलेदेखि पनि खानी सम्बन्धी अलिकति अध्ययन गर्ने काम गर्ने गरिराखेको पनि थिएँ र त्यही सँगसँगै चाहिँ अब मलाई पार्टनर चाहिएर खोज्दै जाँदा सुरेश कुमार आले मगरज्यू चाहिँ माननीय सांसदज्यू चाहिँ जोडिनु भयो। त्यो बेलामा चाहिँ सांसद हुनुहुन्थेन, त्योभन्दा अगाडि चाहिँ सांसद हाम्रो 1 नम्बर क्षेत्रबाट एकदम राम्रो जिताएर भारी मतले नै पठाएको सांसद हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ नै मैले यस्तो यस्तो छ भनेर विषय भनिसकेपछि उहाँले चाहिँ हुन्छ म पनि आउँछु भनेर भन्नुभयो। र पछि उहाँले चाहिँ उहाँको नियत चाहिँ खराब रहेछ, किनभने पैसा हाल्नुपर्छ है कम्पनी चलाउन भन्दै गर्दा हुन्छ हुन्छ भनेर भन्नुभयो। तर पछि पैसा नदिकन मलाई सेयर च्याप्ने काम चाहिँ गर्न थाल्नुभयो। अरू मान्छे विभिन्न मान्छे लिएर आएर उहाँले चाहिँ विभिन्न तरिकाले मलाई चाहिँ फसाउने काम गर्दै जान थाल्नुभयो। र मैले चाहिँ कम्पनी रजिस्ट्रारमा निवेदन दिएँ, गाउँपालिकामा निवेदन दिएँ, वडामा निवेदन दिएँ, यो हुनु हुँदैन भनेर भने। तर उहाँले चाहिँ यो चिजलाई व्यवस्था गरेर आफ्नो पदको चाहिँ दुरुपयोग गर्दै मलाई चाहिँ च्याप्ने काम गर्नुभयो। अर्को एकजना हुनुहुन्छ अमृता थापा भन्ने, सुरेश आले मगरले ल्याउनु भएको हो, हितमान साक्यको श्रीमती पनि हुनुहुन्छ उहाँ। अब हितमान साक्य चाहिँ पार्टीको सचिव पनि हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ चुनाव लड्ने ताका चाहिँ मलाई पैसा फिर्ता दिनुहोस् भन्नुभयो। पछि चुनाव हारिसकेपछि चाहिँ फेरि आएर कम्पनीमा चाहिँ हामीलाई चाहिन्छ भन्नुभयो। र मैले चाहिँ हुन्छ त्यसो भए पैसा नहालेकोले पैसा पनि हालौँ, राम्रोसँग चलाउँ, मैले चाहिँ यति यति बनाएँ, यति भएपछि हाम्रो कम्पनी राम्रो चल्छ भनेर मैले चाहिँ प्लेटफर्म देखाएर पैसा हालेर चलाउँ भनेर भने। तर उहाँहरूले के गर्नुभएको रहेछ भन्दाखेरि मलाई चाहिँ सेयरबाट चाहिँ बिस्तारै बिस्तारै शक्ति कम बनाएर काम गर्ने गर्नुभएको रहेछ। म त बुझिनँ कानुनको कुराहरू त्यति धेरै बुझ्दिनँ, म त वकिलसँग सोधेर मात्रै काम गर्थेँ हरेक कामहरू, वकिल बा नसोधी मैले आफ्नो ढङ्गले कुनै पनि काम गर्दैन थिएँ। र उहाँहरूले चाहिँ म माथि चाहिँ एकदम ठुलो अन्याय गर्नुभएको छ। हिजो यो कुन पत्रिकाले पनि एउटा निकालेको थियो, के भएर रहेछ भने त्यहाँ आले मगरसँग चाहिँ उहाँले इन्टरभ्यू लिनुभएको रहेछ पत्रिकाले। त्यो समाचार बाहिर निक्लिसकेपछि म चाहिँ छङ्रङ्ग भएँ, मेरो फोटोसहित आएर रहेछ त्यहाँ। अनि मैले चाहिँ पत्रकार खोज्दै जाँदाखेरि 15-16 दिन पछाडि काठमाडौँमा पत्रकार भेटेँ र उहाँलाई मैले राखेँ, यस्तो यस्तो छ मेरो विषय यो हो, म माथि यस्तो अन्याय भएको छ भनिसकेपछि चाहिँ उहाँले चाहिँ ओहो त्यसो भने त गल्ती भएछ भनेर फेरि अर्को एउटा निकाल्नुभयो। त्यहाँ पनि गएर चाहिँ नि अब सुरेश कुमार आले मगरले चाहिँ दबाब दिनुभएछ पत्रिकामा, त्यहाँको एमडीलाई पनि दबाब दिनुभएछ। एमडी साहबले चाहिँ नटेरिसकेपछि अथवा उहाँको कुरा नसुनिसकेपछि बाबुराम भट्टराईको दिदीको घरमा कि बाबुराम भट्टराईकै घरमा हो त्यहाँ बस्नुहुन्छ आले मगर चाहिँ। अब उहाँलाई भनेर पत्रिकाको चाहिँ नि मान्छेलाई दबाब दिएछ। दिइसकेपछि चाहिँ नि अब पत्रकार पनि त अलिक डराउने भयो, राष्ट्रिय सभाको मान्छेले आएर दबाब दिएपछि भने त्यो पनि भयो होला, म त्यति धेरै त जान्दिनँ होइन। अब कस्ता कस्ता गर्छन्, अब यो चोरी ठगी गर्ने खालको मान्छेहरूको नियत भन्ने कुरो चाहिँ यहाँबाट प्रष्ट भएको छ। र मेरो आफ्नो पनि परिचय दिनु पर्दाखेरि म हिजो 7 वर्ष 8 वर्षसम्म चाहिँ जनमुक्ति सेनामा काम गरेको मान्छे पनि थिएँ म। र शान्ति सम्झौता भइसकेपछि चाहिँ म अब आफ्नै काम गर्नुपर्छ भनेर हिजो पनि म यहाँ व्यापार गरेर बसेको व्यापारी नै थिएँ होइन। अब पछि उहाँबाट फर्केर जुन ब्यारेकबाट फर्किसकेपछि चाहिँ म आफ्नै उद्योग गर्नुपर्छ, आफ्नो सृजनशीलतामा कामहरू गर्नुपर्छ, उद्योग सञ्चालनले देश राम्रो हुन्छ, हामी सबैलाई राम्रो हुन्छ भन्ने उद्देश्य राखेर मैले काम गर्न उद्देश्य राखेर म काम गर्न थालेँ। तर म माथि चाहिँ एकदमै ठुलो अन्याय कुठाराघात हुने काम गरिएको छ। मैले निवेदन दिएको छु, कम्पनी रजिस्ट्रारमा पनि निवेदन दिएको छु, गाउँपालिका लगायत सबै ठाउँमा मैले निवेदन दिएको छु, तर कतै सुनवाई भएन। सिडिओ साहबहरूसँग पनि मैले धेरै रिक्वेस्ट गरेँ, उल्टो क्वेसनहरू प्रति प्रश्नहरू गरे जस्तो गर्ने। अब त्यो सँगसँगै चाहिँ नि अब पुलिसको एसपी साहबहरूलाई पनि मैले यो बारेमा यस्तो भएको छ, यो गर्न हुँदैन हजुर भनेर मैले धेरै अनुनय विनय गरेँ, तर कसैले पनि मेरो सुनवाई गरेन। उल्टो मलाई चाहिँ नि मेरो कुरालाई चाहिँ फ्याङ्लो बनाउने खालको व्यवहारहरू भयो। म आजित्र भएर हिँडेको छु। आज चाहिँ तपाईँहरूसँग यति कुरा राख्न पाएँ। मेरो कुराहरू त धेरै छ भन्नुपर्ने। सिलसिलेवार चाहिँ एउटा राष्ट्रिय सभाको कानुन बनाउने ठाउँको मान्छेले बसेर, म एउटा भुइँ मान्छे, हिजोको यही पार्टीको सदस्य थिएँ। मैले त अहिले पार्टी सदस्य छोडेको त 13-14 वर्षै भइसक्यो होइन। फेरि पनि उहाँहरूले के भन्नुहुँदो रहेछ भने यो हाम्रो सदस्य हो, मैले काङ्ग्रेसको चाहिँ एक दुईजना चन्द्र भण्डारी लगायत अब देवप्रसाद तिमिल्सिना लगायतसँग भेटेर यो भएन, अन्याय भयो म माथि, यो चाहिँ तपाईँले कुरा राखिदिनु पऱ्यो, छलफल गरिदिनु पऱ्यो भनेर कुरा गर्दै जाँदाखेरि उहाँहरूसँग पनि के भन्नुहुँदो रहेछ सुरेश आले मगरले भने मेरो पार्टीको सदस्य हो, मेरो घरभित्रको कुरा म हल गर्छु भन्ने झोला बोकेर हिँड्ने, कुनै पनि कामहरू नगर्ने, यस्तो खालको चाहिँ गरेर आज 4 वर्ष खटिसक्यो। राज्यलाई कर तिरेको छैन। बिल फेरि के गरेको छ भन्दाखेरि हाम्रो जुन सनराइज कम्पनीको बिल चलाइदिएको भए हुन्थ्यो नि, त्यसले त राज्यको कर तिर्ने त भोलि त वातावरण त बन्थ्यो नि। तर उहाँले के गर्नुभएको रहेछ भन्दाखेरि बाहिर बाह्य बिल जुन कम्पनीसँग सम्बन्धित छैन त्यो बिलबाट चाहिँ माल चोरी पैठारी गरेर बेच्नु भएको छ। र मैले यस्तो भइरहेछ भनेर जानकारी दिँदै गर्दा फोटो भिडियो दिनुहोस् भनेर विभिन्न मलाई खानी विभागले पनि त्यस्तै खालको दबाब पत्रहरू दियो। म विचलित नभइकन मैले त्यसको चाहिँ सामना गर्दै गएँ। जति गर्दै जाँदाखेरि पनि अब आलेको छोराले चाहिँ मलाई अब उपरान्त तँ आइस भने, अन्जिर आले भन्ने मान्छे छ, तँलाई यही खोला गाडिदिन्छु सम्म चाहिँ शब्दहरू दिएको छ। त्यो सुन्ने मान्छेहरू पनि एक दुईजना साथी मैले लिएर गएको थिएँ होइन। ममा मेरो चाहिँ मोबाइल फुटाइएको छ, रामबहादुर लामा भन्नेले मेरो मोबाइल खोसाएर फालिदिएको छ होइन। अब पैसाको त कुरो भएन, त्यो मोबाइलको त कुरो भएन, इज्जत र सवालको कुरा हो। अब मैले गरेको काम भन्नुहुन्छ भने राज्यलाई आम्दानीको स्रोतमा चाहिँ धन्दै धन्दै खानी सम्बन्धीको काममा भन्नुपर्दाखेरि चाहिँ लगभग 4 भागको 1 भाग भन्न पनि म सक्छु। आम्दानीको स्रोत दिन सक्ने काम मैले सुरुवात गरेको हो, जसले तल रहेका मान्छेहरूलाई उठाउने काम गर्थ्यो। मैले त्यो ताराखोला गाउँपालिकामा कृषि सम्बन्धीको पनि मैले योजना बनाएको थिएँ। त्यहाँको वडा अध्यक्षसँग मैले राम्रो सल्लाह गरेको थिएँ र वडा अध्यक्षले पनि चाहिँ हुन्छ तपाईँ जतिको मान्छे हामीसँग आउनुभयो खुसी लाग्यो भनेर मलाई धेरै सहयोग गर्नुभएको थियो। तर पछिल्लो चरणमा अब माथिको नेताहरूको दबाब हुन थालेपछि गाउँपालिकाको पनि अब अध्यक्षले कुरा नसुन्ने, अब वडा अध्यक्षलाई पनि दबाबमा दिने विभिन्न गरे होला नि। अब त्यो चाहिँ कसरी गरे म यही हो त भन्न सक्दिनँ, तर यस्तो खालको व्यवहार चाहिँ मैले बेहोर्नु परेको छ। म माथि एकदमै ठुलो अन्याय गरेको छ। म सँगसँगै जो जो मान्छेले पैसा हालेका छन् ती मान्छेहरूलाई न सेयर दिएको छ न पैसा फिर्ता दिएको छ। एकजना टेकबहादुर पुन भन्ने मान्छे छन्, तिनको त झन् पिटेछ, आले मगरको छोरा अन्जिर आलेले पिटेछ, पिटेर कानै यति ठुलो बनाएर सुन्दाखेरि चाहिँ म माठा आइरहेको थियो, रोयो धुरधुर त्यो एउटा बुढो मान्छे रुँदाखेरि नमजा पनि लाग्दो रहेछ, मलाई गाँठो पर्छ कुरा गर्दा नि। अहिले पनि म त्यति त्यो सबै कुरो सुन्दाखेरि चाहिँ म आफूले सम्झिँदा एकदम भक्कानेर आउँछ। यस्तो खालको चाहिँ व्यवहार म माथि भएको छ। अब टेकबहादुर पुनको घर परिवार सबै उठाइदिएको छ। यहीँ तल छ थियो डिपो, त्यो सामानहरू जम्मै उठाइदिने, मनपर्ती गरेर बेच्ने, मान्छेलाई पिट्ने विभिन्न गर्यो। अब म त लड्न भनेर खानी खोलेको त होइन मैले, म चाहिँ लड्नको लागि झगडा गर्न कम्पनी खोले त होइन मैले त आम्दानी गर्ने, सबै मान्छेलाई राम्रो गर्ने भनेर खोलेको थिएँ। होला कानुनी रूपमा केही कुराहरू मेरो कमी कमजोरी पनि थियो होला, नभएको होइन, हुनसक्छ, किन काम गर्ने ठाउँमा हुन्छ। व्यवहारिक पक्षहरू कुनै पनि नमिलाइकन पैसा दिन्छु भनेर 1 रुपियाँ पैसा दिएको प्रमाण छैन। मलाई 1 रुपियाँ पैसा दिएका छैनन्, न उनीहरूले खातामा हालेका छन्, न नगद मलाई पैसा दिएका छन्। अनि आज चाहिँ उनीहरूको कम्पनी हो भन्दै कम्पनी रजिस्ट्रार पनि गल्ती गरिरहेको छ। कम्पनी रजिस्ट्रारले के गरिरहेको छ भन्दाखेरि मैले अगाडि दिएको निवेदन म दिउँला हजुरहरूलाई, त्यो निवेदनलाई टेकेर चाहिँ नि सेयर अपलोड गर्ने काम गरेँ। त्यो सूचना मैले थाहा पाएपछि फेरि गएर पुनः अर्को निवेदन दिएपछि अर्को निवेदनले चाहिँ अहिले रोकिएको हो कि जस्तो लाग्छ। 3 दिन 4 दिन अगाडि पनि सुरेश आले मगरसँग मेरो कुरा भएको थियो। अब कम्पनीमा म मिलाउँछु भन्ने कुरा गरेँ, त्यस्तो मिलाइले हुने कुरा होइन। र आन्तरिक राजस्वमा पनि के गरेको छ भन्दाखेरि मेरो सहमति बेगर बागलुङमा आन्तरिक राजस्व कार्यालयमा फोटो अर्कैको टाँसिएको छ, त्यो फोटोसँग मलाई सवाल भएन। गलत एभिडेन्स राखेर अडिट गर्नु भनेको ठुलो गल्ती हो। त्यो अडिट गरेर चाहिँ मलाई उल्टो मेरो छोराले र मैले चाहिँ 1 करोड 6 लाख रुपियाँ तिर्नुपर्छ भनेर त्यस्तो खालको चाहिँ नि डकुमेन्ट बनाएर चाहिँ बुझाएको रहेछ। मैले त्यो हेरेँ, पढेँ। अब मैले 1 रुपियाँ पैसा लिएको छैन। खानी सञ्चालन गर्ने कुरामा भन्नुहुन्छ भने मैले जग्गा किन्दा समय लाग्यो, ठाउँ बनाउँदा समय लाग्यो र मैले भर्खर चाहिँ अब त्यो बाटो खन्दै गर्दाखेरि अलिअलि केही मात्रामा सामान निक्लिएको थियो, त्यो चाहिँ मजदुरहरूको पैसा तिर्न नसक्ने, पार्टनरहरू कसैले पैसा नहाल्दैछ त मैले जसरी पनि बेच्नु पऱ्यो। र त्यो केही सामान चाहिँ मैले बेचेको थिएँ, त्यो पनि 66 लाखको माल बेचेको थिएँ मैले। मैले के भनिरहेको थिएँ भने राज्यलाई कर तिर्नुपर्छ, हामीले तपाईँहरूले पैसा हालेको यथार्थ मलाई ल्याउनुहोस्, म यो अडिट गरेर हिसाब निकालेर फाइनल गरेर यो यति हो भनेर भन्छु। तपाईँहरूले पैसा नहालिकन तपाईँहरू मसँग कसरी हिसाब माग्नुहुन्छ? मैले ऋण खोजेर पैसा हाल्ने, अनि तपाईँहरूको चाहिँ नि हाबीसाबी हुने यस्तो नि कुरा हुन्छ, तपाईँहरू यही व्यवहार गर्नुहुन्छ भने मलाई पैसा फिर्ता दिनुहोस्, तपाईँहरू आफ्नो खुसी गर्नुहोस् भनेर मैले भने। ल हुन्छ त्यसो भए तपाईँलाई हामी पैसा दिन्छौँ भनेर त अहिले 4 वर्ष भयो, पैसा 1 रुपियाँ दिएको पनि छैन। मलाई चाहिँ मार्छु र काट्छु भनेर मैले जिल्ला प्रहरी कार्यालय कास्कीमा पनि निवेदन दिएँ, मलाई चाहिँ यस्तो यस्तो व्यवहार भयो भनेर। प्रहरी कार्यालय भन्दा पनि सिडिओ कार्यालयमा गएर निवेदन दिएँ। सिडिओ कार्यालयबाट चाहिँ आदेश भयो र प्रहरीमा पनि लगेर दिएँ। त्यो बेला मोहन थापा हुनुहुन्थ्यो, मोहन थापा चाहिँ सरुवा हुन लाग्नु भएको रहेछ। मैले उहाँसँग भेटेर कुरा गर्ने मौका चाहिँ पाइनँ। त्यो बेला पनि चाहिँ नि मोहन थापा सर र एकजना इन्सपेक्टर साहब, के नाम थियो उहाँको, अहिले नाम बिर्सेँ मैले, ए बोधराज रेग्मी, उहाँहरूलाई चाहिँ कारवाही गरिपाम भनेर सांसदमा चाहिँ आलेले माग गर्नुभएछ। अब त्यो भए यस्तो प्रहरी प्रशासन पनि डराउने भयो भने यस्तो त्राई त्राई बनाएर मान्छेलाई चाहिँ हाबुकाबु बनाएर काम गर्ने यस्तो पनि नीति हुन्छ। हिजो जनमुक्ति सेनामा काम गर्दाखेरि हामीले पढ्दै गर्दा अथवा सेनामा काम गर्दै गर्दाखेरि त हिजो त जनताको सियो पनि चाहिँ चलाएको फिर्ता गर्ने भन्ने पढाइएको थियो हामीलाई त। म त त्यही बुझेको थिएँ, इमान्दार गर्नुपर्छ भन्ने बुझेको थिएँ। तर यहाँ त जम्मै लुटपाट मात्रै हुँदो रहेछ। मैले यही बारेमा पार्टी कार्यालय हेडक्वार्टर जताततै गएँ। प्रचण्डज्यू चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि म दसौँ पटक गएँ, तर उहाँसँग मलाई कुनै दिन पनि भेट्ने मौका दिएनन्, न प्रधानमन्त्री कार्यालयमा भेट्ने मौका दिए न बाहिर कतै पनि दिएनन्। उनीहरूले चाहिँ मैले बुझाएको निवेदन पनि न उनीहरूले थन्क्याएर राख्ने गरे, त्यो पनि मलाई थाहा भएन। अथवा अध्यक्ष आफै स्वयं पनि अब यसमा चाहिँ सम्मिलित हुनुभयो कि त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने मैले यत्रो निवेदन दिँदाखेरि पार्टीमा जताततै दिँदाखेरि यो कुरा त सुनवाई हुनुपर्थ्यो। मलाई एक कल कसैले फोन पनि गरेन, दबाबहरू चाहिँ दिने मान्छेहरूले फोन गरे, कतिपय ती नम्बरहरू हेर्नुपर्छ, कतिपय डिलिट भइसकेको होला, के के भएको छ त्यो चाहिँ बिस्तारै अब मैले जति भएको डकुमेन्टहरू त मसँग छ नै। यो खालको चाहिँ व्यवहार गरिएको हुनाले एकदमै ठुलो अन्याय अत्याचार गरेको छ। यो चाहिँ नि उच्च तहको नेतामा कानुन बनाउने ठाउँमा बसेको मान्छेले जनताको काम गरिदिनु पर्ने भन्ने बुझे अब मैले त उल्टो चाहिँ नि हाम्रो सम्पत्ति लुट्ने काम पो गरेको छ त, मेरो फेरिस्ता बनाएको छ, मैले चाहिँ नि अर्को सम्पत्ति चाहिँ चोरेर लुटेर लिएर आएर गरेको भनेर यस्तो खालको फेरिस्ता बनाएको छ। अब के सुरेश आले मगरले त्यो बनाएको फेरिस्ताको चाहिँ यथार्थ मलाई दिनु पर्दैन? ठुलो मान्छे हुँ भन्दा चाहिँ मान्छेलाई दबाउनु जे पनि गर्न पाइन्छ, आफूसँग शक्ति छ भन्दा जे मलाई त्यही गर्न पाइन्छ, यस्तो नि कानुनी राज्य हुन्छ। अब यस्तो खालको चाहिँ नि दुखेसो छ। मैले भन्नुपर्ने कुराहरू चाहिँ धेरै छन्। अब मैले चाहिँ यति कुरा हजुरलाई राखेँ। अब यसमा चाहिँ अब हजुरले के भन्नुहुन्छ त्यही नै छ मेरो कुरा चाहिँ। दर्ता हाल अहिले पनि म बहालवाला अध्यक्ष म आफै हो है। अध्यक्ष चाहिँ उहाँहरूले सार्ने कोसिस गर्नुभएको थियो। मैले हिसाब किताब फाइनल गर्नुहोस्, तपाईँहरूको पैसा हालेको पैसा विवरण ल्याउनुहोस्, अध्यक्ष तपाईँ बसे नि बस्नुहोस्, जो बसे नि बस्नुहोस्, तर तपाईँहरूले यो गर्नुभएको व्यवहारमा म तपाईँहरूसँग चाहिँ सँगै जान सक्ने अवस्था मैले देखिनँ। त्यस कारणले कि त मेरो पैसा दिनुहोस् कि तपाईँहरूको चाहिँ नि परेको पैसा लिएर जानुहोस्, म तपाईँहरूलाई पैसा फिर्ता गरिदिन्छु भन्दाखेरि चाहिँ तपाईँले त कहाँबाट पैसा दिनुहुन्छ र हामी नै तपाईँलाई दिन्छौँ पैसा भनेर ती रेकर्डहरू पनि छन् मसँग। मैले फोनमा कतिपय रेकर्ड गरेको छु, कतिपय म्यासेजमा चाहिँ धम्कीपूर्ण म्यासेजहरू प्रशस्तै छन् मसँग। अब ती सबै आवश्यक पर्छ भने म सबै बुझाउन तयारी छु। अब मलाई चाहिँ न्याय कसरी हुन्छ? अब अदालतमा जान त अब पहिल्यै अदालतमा जा भनेर मलाई धम्काइराखेका थिए। त्यो बागलुङमा को चाहिँ हितमान साकेको आफ्नो मान्छे चाहिँ नि न्यायालयमा को मान्छे छ भन्ने कुराको हिसाबमा मलाई चाहिँ डर त्रास धम्कीहरू विभिन्न आयो होइन। अब त्यो हुँदै गर्दाखेरि पनि म चाहिँ आफ्नो बाटो मैले बिगारेको छैन, म किन डराउनु परेको छ र भनेर म चाहिँ आफ्नो ठाउँमा बसेको छु। तर बेसी दयनीय चाहिँ मेरो बेसरी चाहिँ कमजोरी अवस्थामा पनि म हिक्मत राखेर अगाडि बढिरहेको छु, म बढ्छु अझै। जबरजस्ती मलाई काठमाडौँको होटलमा चाहिँ नि मिटिङमा बोलाएर मलाई चाहिँ नि सिग्नेचर गर्छस् भने गर, नत्र भने तँलाई जे पनि गर्छु भनेर ढोकाको चुकुल लगाइसकेपछि मैले नोट अफ डिसेन्ट लेख्नुहोस्, मैले भन्ने यही नै हो भनेर म निक्लेर हिँडेँ। त्यस पछाडि पनि उनीहरूले कम्पनी रजिस्टरमा चाहिँ नि धेरै कोसिस गरे, विभिन्न दबाबहरू पनि दिया होला। अब त कर्मचारीहरूलाई अब प्रहरीको एसपी यहाँको चाहिँ जिम्मेवारी मान्छेलाई त त्यत्रो दबाब दिने मान्छेले अब कम्पनी रजिस्टरमा दबाब दिएन भनेर त भन्न सकिने अवस्था छैन। त्यहाँ गरिसकेपछि उनीहरू चाहिँ कम्पनी रजिस्टरमा पनि गर्ने कोसिसमा थिए। फेरि पुनः गएर मैले निवेदन दिएपछि त्यो रोकियो, अहिलेसम्म रोकिराखेको छ। र खानी तथा भूगर्भ विभागले रोक लगाउने भनेर यसलाई चाहिँ तत्कालीनलाई चाहिँ यो समस्या समाधान र काम प्रक्रियामा रहेको हुनाले यो हल गर्नको लागि चाहिँ नि के भएको बिग्रिएको कुरालाई सोपारेर आउनको लागि समय दिएर चाहिँ नि रोक्नु भनेर चिठी पठाउँदै गर्दाखेरि पनि त्यो चिठीलाई नरोकिकन खानी विभागको पत्रलाई पनि व्यवस्था गर्दै गाउँपालिकाले पनि त्यही गर्यो होइन। अब जिल्ला प्रहरी प्रशासनमा पनि त्यहाँ गएर होइन यस्तो भएको छ भनेर भन्दाखेरि पनि जिल्ला प्रहरी प्रशासन कार्यालयले पनि उही मलाई चाहिँ प्रति प्रश्नहरू गरे जस्तो गर्ने, सिडिओसँग जाँदाखेरि पनि ल म हेर्छु भन्ने, तर काम केही पनि नगर्ने भनेपछि मिले म त छ भनेर सिधै आकलन गर्ने अथवा भन्न सक्ने ठाउँहरू चाहिँ प्रशस्तै देखिन्छ त्यहाँ। अब बिलहरू चाहिँ भाउचरहरू सबै चाहिँ बाहिरको, जो चाहिँ हाम्रो कम्पनीको नभइकन बाहिरको कम्पनीको त्यो गर्न पाइँदैन। मेरो बुझाइमा हिजो मैले कम्पनी खोल्दाखेरि नै जुन कम्पनीको बिल हो कि त्यो कम्पनीसँग सम्झौता गरेपछि त्यो यसरी काम गर्न सक्ने हुन्छ मेरो बुझाइमा, तर जबरजस्ती गरेर त्यसरी काम गर्न पाउने हुँदैन। किनभने यहाँ चाहिँ धेरै तल्लो मान्छेको काम गर्ने मजदुरदेखिको लिएर लगानीकर्ताहरूको त्यहाँ सबै चिजको चाहिँ बलले मात्रै त्यो कम्पनी चल्ने हो, होइन? जो पैसा हाले मान्छेलाई बाइपास गरिदिने, सेयर दिन्छु भनेर सेयर पनि नदिने। एकजना दिल्लीराम इन्जिनियर साहब हुनुहुन्छ, दिल्लीराम भट्ट भन्ने, उहाँको 10 लाख रुपियाँ आजसम्म फिर्ता गरेको छैन। राजकुमार पौडेलको 10 लाख रुपियाँ फिर्ता गरेको छैन, सेयर पनि दिएको छैन। अब उहाँहरूलाई छुट्टै दिए भए त म जान्दिनँ। अनि रामलाल रोका मदन भन्ने हिजो मेरो कमान्डर पनि हुनुहुन्थ्यो, उहाँसँग मैले सँगै सहकार्य गरेको हुनाले उहाँ जतिको मान्छे मलाई चाहिन्छ भनेर उहाँलाई पनि लिएर आएँ मैले, पार्टनर बसेर काम गर्ने भनेर उहाँले पनि पैसा हाल्नुभयो। त्यो पैसामा पनि चाहिँ विभिन्न धम्की, अब मदनलाई पनि चाहिँ नि रामलाल रोका मगरलाई पनि बेसरी विभिन्न किसिमको धम्कीहरू दिया रहेछ। अब एउटा उद्देश्य बोकेर आएको मान्छेलाई धम्की दिने, हुने नहुने कुरा गर्ने गरिसकेपछि त मान्छे त बस्न चाहन्न नि, लगानी गर्ने मान्छे त बस्न चाहन्न नि। उद्योग भनेको देशको उद्योग चलाउनलाई, देशमा उद्योग चलाउनको लागि त पहिला कुरो व्यावहारिक कुराहरू क्लियर हुनुपर्छ र काम के गर्ने हो, यसले के दिन्छ, यसको भिजन र रिजन के हो त्यो प्रष्ट हुनुपर्छ। अब यहाँ चाहिँ न भिजनको पछि छ न रिजनको पछि छ, जबरजस्ती। अब के देखेँ भन्दा उनीहरूले चाहिँ ढुङ्गा निकालेपछि झ्यामझ्याम बिक्दो रहेछ भन्ने मात्रै देखेँ, तर कानुनी कुराहरू हुन्छन् त्यहाँ, लिनदेनका कुराहरू हुन्छन्, ती सबै मिलाएर मात्रै काम गर्नुपर्छ भन्ने नभइकन जबरजस्ती गरेर काम कुरो गरेको छ यहाँ। होइन, मैले चाहिँ यो गलत गर्ने मान्छेहरूलाई कारबाही हुनुपर्छ, त्यो अनियमित गरेको चिजको यथार्थ हिसाब निक्लिनुपर्छ। कम्पनी रजिस्ट्रारमा चाहिँ म पैसा जम्मा गर्छु तपाईँ जानुहोस् भनेर मलाई त्यहाँ पनि ढाँटिएको छ। पैसा जम्मा गर्दा भए निरीक्षक खट्ने तयारी भइसकेको थियो, निरीक्षकले गएर त्यहाँ चाहिँ के भएको कसो भएको कम्पनी कसो सबै कुरो निकाल्ने कुरा हुन्थ्यो। त्यो कुरालाई पनि सुरेश आले मगरले चाहिँ बिर्को लगाएर उल्टो मैले पैसा तिर्न पर्ने बनाएर डकुमेन्ट के के गरेका छन् त्यहाँ चाहिँ कार्यालयमा गएर हेरिसकेपछि सबै चिजहरू हेरेपछि त्यो निक्लिन्छ जहाँसम्म लाग्छ। यो बारेमा चाहिँ मेरो एकजना रामप्रसाद वकिल साहब भन्ने हुनुहुन्छ, अधिवक्ताजी हुनुहुन्छ, उहाँलाई यो बारेमा राम्रोसँग ज्ञान छ र उहाँले काम गर्नुभएको थियो पहिला। उहाँबाट खोसेर सुरेश आले मगरले बुद्ध कुमारी लामा भन्ने एउटा वकिललाई, वकिल पनि हो, उहाँ पार्टनर पनि हुनुहुन्छ, उहाँको जग्गा पनि राख्ने भनेर चाहिँ मलाई गर्दै गर्दाखेरि होइन पैसा नहालिकन हुँदैन, पैसा हाल्नुपर्छ भनेपछि ल पैसा पनि हाल्छौँ हामी, ल उहाँलाई पनि पार्टनर राखौँ भनेर त 30-30% बाँड्ने तिनजनालाई भने, मैले भने 30-30% त बाँड्ने ठिक छ, पैसा त हाल्नु पऱ्यो नि त, भन्दा हामी हाल्छौँ पैसा भनेर 1 रुपियाँ पैसा हाले होइन। तर डकुमेन्टमा चाहिँ के रहेछ भने कम्पनी रजिस्टरमा नि अब पैसा हालेको र हालेको नहालेको छ मतलब भएन कि पैसा हालेको कागजपत्र पेस गरेपछि सेयर ट्रान्सफर हुँदो रहेछ। मैले चाहिँ त्यो बुझेको थिइनँ। मैले चाहिँ जसले जति सेयर किन्ने हो त्यो पैसा जम्मा गर्नुपर्छ, जम्मा गरेर चाहिँ कम्पनीमा चाहिँ आफ्नो सेयर प्रमाणित हुन्छ भन्ने मलाई थाहा थियो। तर उहाँहरूले चाहिँ त्यो पैसै नहालिकन चाहिँ नि यसरी गर्ने हो उसरी गर्ने हो भन्दै धम्की दिँदै मेरो वकिलबाट पनि त्यो डकुमेन्ट खोसेर लिएर गएर यो व्यवहार गरिएको छ। यो कुरा चाहिँ रामप्रसाद पण्डितजी हुनुहुन्छ, उहाँसँग पनि भेटेर तपाईँहरूले बुझ्नु सक्नुहुन्छ यथार्थ कुराहरू। मैले भनेको कुरा गल्ती छन् भने पनि तपाईँहरूले बुझिदिन सक्नुहुन्छ, किनभने मलाई कसैसँग लोभ पनि छैन, मलाई अर्कालाई दुःख दिनु पनि छैन र म माथि कसैले अन्याय गर्छ भने ठिक छ, हिँड्दा हिँड्दा मलाई कसैले मारिदिन्छ नि भने पनि मार्छु त भनिसकेका थिएँ, अहिलेसम्म त मारेका छैनन्, अब मर्न पनि तयारी हुँला, तर म चाहिँ अन्यायको विरुद्धमा चाहिँ जति बेला पनि दह्रो खम्बा भएर लड्ने पक्षमा म छु। यो गलत गर्ने मान्छेलाई कारवाही हुनुपर्छ, राज्यलाई कर पनि त्यो तिर्न पर्ने तिर्नुपर्छ, जसले लगानी गरेका छन् ती लगानी गर्ने मान्छेलाई हुबहु पैसा ब्याजसहितको फिर्ता गर्नुपर्छ। यदि कसैलाई लिनदिन छ भने लिनदिनको हिसाब पनि मिलाउनुपर्छ र यो कम्पनी सञ्चालन गर्नुपर्छ। उनीहरूले अनैतिक गरिराखेका छन्, त्यो गर्न हुँदैन, गरिराखेका छन्, त्यसको बारेमा चाहिँ राज्यले सोधिदिनु पर्यो। र यो बारेमा थोरै म माननीय स्वर्णिम वाग्लेज्यूसँग पनि गएर मैले यो कुरा राखेको थिएँ। उहाँले पनि त्यो बेलामा त्यहाँको प्रहरी प्रमुख सिडिओसँग मेरो क्षेत्रको चाहिँ नि जनता हुनुहुन्छ, उहाँले गर्नुभएको काम धेरै राम्रो काम हो, यो कामको लागि चाहिँ राम्रोसँग हेरिदिनु पर्यो, त्यहाँ चाहिँ अन्याय हुन दिनु भएन भनेर भन्नुभएको थियो। तर उहाँको कुरा पनि सुनेन त्यति बेला। अब राजसभासँग त थोरै मात्रै 21 जना मात्रै सांसद हुनुहुन्थ्यो, उहाँले बोलेको त सुन्ने कुरै थिएन।
मेरो चाहिँ सुरेश आले मगरले के अरे गहना, मैले मेरो काम गर्ने मान्छे मजदुरले आएर घर घेरेर पैसा दिनुपर्छ भन्दा मैले मेरो श्रीमानको विश्वास नगरेर अङ्कलसँग, अङ्कल यस्तो यस्तो भनेछन् कर्म काम गर्ने मजदुरले, के गरौँ, मेरो सुन माग्नु भएको छोराले भन्दा दिनुस् बुहारी दिनुस्, यो सुन भनेको कुरा हामीले यत्रो करोडौँ अरबौँको लगानी गरेर काम गर्न लाखाम बुहारी, सुन भनेको केही ठुलो कुरो होइन, बनाइन्छ बुहारी भनेर मैले गहना बेचेर खाना गहना बेचेर मजदुरलाई दिएँ। मैले कतिजनालाई खाना पकाएर खुवाएँ, बास राखेँ, म नसुतेर नि मजदुरहरूलाई सुताएँ, खाना खुवाएँ। अहिले आएर अङ्कल मेरो छोरासँगको हिसाब छोरासँग गर्नु, मेरो गहना मलाई चाहिन्छ, अहिले सुनको भाउ कहाँ पुग्यो भन्दा ए सबै विनोदसँग भइसक्यो बुहारी, विनोदसँग कुरा गर्नुहोस् भनेर मलाई आले टाले गरेर टार्नु भएको। मलाई मेरो गहनाको गहनै चाहिन्छ मलाई, म अरू त धेरै के बोलौँ र। घरमा आएर सबै मैले 20 जना 25 जनासम्म मान्छेलाई पकाएर खुवाउने, मैले लिएर आएर म छोरी मान्छेले एउटाले दुःख कमाएर ल्याएको ल्याएर खुवाएर त्यत्रोजनालाई पालेँ। अहिले आएर तैँले के गरिस्, सबै तिमीहरूले हामीलाई ऊ बनाउनु लगाएको भने त्यसको छोराले आएर धम्काउने। सुरेश आले मगरको छोराले मेरो छोराले खाएको खाना नखाएर उसलाई मैले मिठो मिठो खुवाएर राखेँ। के अरे अन्जिर आले मगरलाई मैले त्यस्तोसम्म मेरो छोरा जस्तो गरेर राखेँ। आज आएर मलाई धम्काउने थर्काउने, तेरो गहना कति दिस प्रमाणले भन्छ। प्रमाण उसको बाउ छ साक्षी, मैले सुनिदिएको गहना दिएको प्रमाण। यो कम्पनी खोल्ने बेला त उहाँले त रात दिन नभनेर चिउरा खाएर हिँडेर मसँग दुई चार पैसा छ भने ले, यस्तो गर्छु म ठुलो काम गर्न लाग्छु भनेर मलाई कति आश्वासन देखाएर लानुभयो, चिउरा खाएर हिँड्नुभयो। आज तैँले के गरेछस् र सबै हाम्रो हो भनेर लुटेर खान लाग्छन्। सुरेश आले मगर त लुटेरै भएर निस्किए।